पूर्वतिर किन किन मनै लोभ्यायो, हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो।
हर्क साम्पाङलाई विशेष डेडिकेट गरेर होइन,
नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे, नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे, नेपालै नरहे। लामो कपाल पछाडि पार्दै हेऱ्यौ तिमीले त्यो दारी मुसार्दै, झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो तिमी मुटु धड्कनमा हुन पाऊ, तिमीसँगै हाँस्न र रुन पाऊ, तिमी मलाई परले नै मन पर्ने, तिमी मलाई परले नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने। सम्झिराख है साथी माया गरेर, के नै लानु छ र आखिर मरेर। कुहिरोले ढाक्यो नि जालिमको डाँडा, पाइएन नि सानो आफ्नै गाउँघर। Thank you,
तपाईँले फ्रेममा देखिरहनु भएको छ नवगायिका सुविधा राईलाई। र विशेष गरी भर्खरै उहाँले एउटा गीत सार्वजनिक गर्नुभएको छ। उहाँको अत्यन्तै मिठो आवाज छ, आवाजकी धनी नवगायिकासँग आज हामी साङ्गीतिक भलाकुसारी गर्न गइरहेका छौँ। सुविधाजी, यसलाई स्वागत छ।
धन्यवाद।
भर्खरै गीत सार्वजनिक गर्नुभयो,
हजुर,
यो कस्तो गीत हो? सार्वजनिक गर्नुभएको गीत चाहिँ लोक हो कि आधुनिक?
यो गीत चाहिँ आधुनिक रहेको छ। हिजो भर्खरै जेठ 15 गते सार्वजनिक भएको छ र यो गीतको शब्द सङ्गीत चाहिँ विशेष खालिङ राईको रहेको छ अनि एरेन्ज सागर संसार राईको रहेको छ र भोकल मेरो रहेको छ।
हजुर, ए हजुर, ए गीतको बोल चाहिँ के थियो?
गीतको बोल तिम्रै काखमा।
तिम्रै काखमा।
हजुर,
ए, तपाईँको यो पहिलो रेकर्ड हो?
पहिले भनौँ एकल चाहिँ योभन्दा अगाडि नै ग्रुपमा गएको थिएँ।
एक ग्रुपमा चाहिँ?
हजुर, एकल चाहिँ यो पहिल्यै भनौँ।
ए, एकल चाहिँ यो।
हजुर,
ए, कस्तो रह्यो त फर्स्ट एक्सपिरियन्स?
एकदमै राम्रो भयो, सबैबाट राम्रो प्रतिक्रिया पाइरहेको छु, राम्रै भयो गीत भनौँ।
फिडब्याकहरू राम्रो दिइरहनु भएको छ।
हजुर हजुर,
त्यो गीत हामीलाई पनि सुनाउन सक्नुहुन्छ प्लिज?
हुन्छ भइहाल्छ।
ओके।
तिम्रै काखमा निदाउला, तिम्रै साथमा रमाउला, तिम्रै काखमा निदाउला, तिम्रै साथमा रमाउला, जिन्दगीका रङ्ग छन् त्यो पनि सँगै भरौला, जिन्दगीका रङ्ग छन् त्यो पनि सँगै भरौला। Thank you,
मिठो, अत्यन्तै मिठो गीत गाउनुहुन्छ यहाँले है।
thank you.
गीत गाउनुहुन्छ, यो त भर्खर भर्खरै सुरुवात भएको हो।
हजुर,
पढाइ चाहिँ कहाँ पढाउनु भयो?
पढाइ मैले प्लस टूको एक्जाम दिएर अहिले बसिरहेको छु।
ए, प्लस टू एक्जाम दिनुभयो।
हजुर, घर सोलुखुम्बु थुलुङ दुधकोसी गाउँपालिका।
घर चाहिँ कता तपाईँको? ए, योभन्दा अगाडि किन गीत निकाल्नु भएन अथवा किन गीत मौकै नपाएर हो या खास त्यस्तो के कारण थियो कि?
अब मौका भन्दा पनि अगाडि चाहिँ पढाइ पनि चलिरहेको थियो, त्यसकारण पनि हो।
ए हजुर,
र भर्खर भर्खर नै मैले फेसबुक वालतिर अलिअलि पोस्ट गर्थेँ, त्यही मार्फत यो गीत गाउने अवसर पनि पाएँ।
ए
र अहिले चाहिँ प्लस टूको एक्जाम सकिने बित्तिकै गीत गाउनलाई भनेर पनि र अब पढाइ पनि सँगसँगै लाने भनेर अहिले चाहिँ यता केटीमा आएको छु।
ए, जिन्दगी चाहिँ कसरी बितिरहेछ त? गाउँमा हुनुहुन्थ्यो, अहिले काठमाडौँ आउनु भएको छ होइन, पढ्दै हुनुहुन्थ्यो, के छ तपाईँको पृष्ठभूमिहरू?
हजुर हजुर।
फ्यामिलीमा को को हुनुहुन्छ, कस्तो छ, के छ?
फ्यामिलीमा मम्मी बाबा अनि भाइ छ, भाइ हुनुहुन्छ।
ए हजुर,
र म चाहिँ योभन्दा अगाडि चाहिँ गाउँमै बसेर अध्ययन गरिरहेकी थिएँ
ज्यू।
र गाउँबाटै मैले प्लस टू पनि सकेँ। र अब
कसरी बित्यो त आजसम्मको यात्राहरू? जीवनयात्रामा आउँदाखेरि दुःखले, सुखले, रमाइलो, मध्यम, कस्तो रह्यो जिन्दगी?
अहिलेसम्म भन्नुपर्दा चाहिँ एकदमै रमाइलै भनौँ।
रमाइलो, त्यस्तो दुःखको अनुभूति खासै
हजुर, परिवार अहिलेसम्म खासै त्यस्तो थिएन।
मायाले हुर्काउनु भयो बाउ आमाले होइन?
हजुर हजुर, फ्यामिली सँगसँगै हुर्कियो।
एक्लो छोरी तपाईँ?
हजुर, एक्लो छोरी।
एक्लो छोरा एक्लो छोरी, त्यही भएर मायाले पाउनु धेरै, माया बाटिएन बुवा मम्मीको।
हजुर हजुर हजुर, एकदम। हजुर एकदम।
धेरै दिदीबहिनी भइदिएको भए सायद माया बाटिन्थ्यो होला।
हजुर एकदम। अहिलेसम्म फ्यामिलीबाट एकदमै सपोर्ट पनि छ यो गीत सङ्गीतप्रति र एकदमै अहिलेसम्म चाहिँ राम्रै भइरहेछ भनौँ न।
हजुर, के के भन्नुहुन्छ बुवा मम्मीले? गीत गाऊ छोरी राम्रो गर भन्नुहुन्छ कि के भन्नुहुन्छ?
हजुर, खास गरी म प्रेरित भएको चाहिँ आफ्नै बाबा मम्मीबाटै हो।
ए बुवा मम्मी गीत गाउनुहुन्थ्यो?
हजुर, बुबाले गाउनुहुन्थ्यो र योभन्दा अगाडि धेरै वर्ष अगाडि नै गीतको एल्बम पनि निकाल्नु भएको थियो दुईवटा चाहिँ।
ए बुवाले?
हजुर।
ए कुन एल्बम?
र मैले राम्रोसँग सुन्न पाएको त छैन, अलिअलि एक टुक्का जति चाहिँ आउँछ, थोरै गाएर सुनाउँछु है।
ए बाबाको गीत सुनाउनुहुन्छ?
हजुर।
हस् हस् प्लिज।
कुहिरोले ढाक्यो नि जालिमको डाँडा, पाइएन नि सानो आफ्नै गाउँघर। कुहिरोले ढाक्यो नि जालिमको डाँडा, पाइएन नि सानो आफ्नै गाउँघर। Thank you.
ए यो बाबाले गाउनुभएको?
हजुर।
अहिले चाहिँ गाउनुहुन्न बाबाले गीत?
अहिले धेरै भयो छोड्नु भएको चाहिँ, गाउन छोड्नु भएको भन्दा नि यताउता गाउनु त हुन्छ, तर यो म्युजिक फिल्डबाट निस्किनु भएको चाहिँ धेरै भयो, त्यही घरको अवस्थाले गर्दा पनि।
ए घरको अवस्था भन्नाले कस्तो?
पहिला धेरै नाजुक नै थियो घरको अवस्था भन्दा नि परिवारबाट सपोर्ट नगर्ने त्यस्तै खालको थियो भनौँ न। त्यही घरबाट यही गीत सङ्गीतप्रति बाबा चाहिँ अलि नजिक हुनुहुन्थ्यो, तर घरबाट चाहिँ अलि सपोर्ट नहुने त्यस्तै खालको।
ए घरबाट चाहिँ सपोर्ट नगर्ने, गीत सङ्गीतमा उहाँको इच्छा तर घरबाट सपोर्ट नहुने।
हजुर, सपोर्ट हजुर हजुर हजुर
ए सपोर्ट नभएको बावजुद पनि उहाँले गीत निकाल्नुभयो, तर अहिले छोरीलाई चाहिँ उहाँले सपोर्ट गरिरहनु भएको छ मजाले होइन?
हजुर हजुर, एकदम। हजुर
गीत सङ्गीतमा अगाडि बढ छोरी, राम्रो गर।
हजुर, एकदम।
अब पढाइलाई पनि त निरन्तरता दिने होला, गीत सङ्गीतलाई निरन्तरता दिने होला, दुवैलाई अगाडि बढाउने हो कि के छ? प्यारालालबाट जाने हो कि
हजुर, अब पढाइ सँगसँगै म्युजिकलाई पनि अगाडि बढाउने प्लान त्यही छ।
अब म्युजिक क्लास नै पढ्ने होला नि त?
हजुर
जस्तै भनौँ न कलेजमा पनि म्युजिककै हुन्छ नि त होइन? अब बिम्युजतिर जान सकिन्छ।
हजुर
अहिले त प्लस टूको एक्जाम दिनुभयो होइन भर्खरै?
हजुर। अब ब्याचलरतिर त्यही, हजुर, त्यही म्युजिक तिरै पढ्ने विचार चाहिँ गरेको छु।
ब्याचलर।
अब हेरौँ के हुन्छ।
ए काठमाडौँ आइन्छ कि उता सोलुनी?
हजुर, काठमाडौँ नै बस्ने।
काठमाडौँ आइन्छ अब चाहिँ।
हजुर हजुर
ए काठमाडौँ भनेको हरेक कुरोको स्कोप भएको होइन, स्कोप पाउने आधार भएका ठाउँ।
हजुर हजुर
तर गाउँमा चाहिँ यस्तो वातावरण हुँदैन होइन गीत गाउनलाई?
हजुर, गाउँमा यताको जति हुँदैन भनौँ।
ए जस्तै हाम्रो विशेष खालिङ उहाँले पहिलो अवसर एकल गीत गाउने पहिलो अवसर दिनुभयो होइन?
हजुर हजुर
उहाँसँग कसरी फेसबुककै माध्यमबाट चिनजान भयो कि तपाईँको प्रतिभा दिएर उहाँले फोन गर्नुभयो, ल नानी आऊ गीत गाऊ राम्रो रहेछ भन्नुभयो कि खास कस्तो कसरी उहाँ तपाईँहरूको भेट चाहिँ कसरी संयोग जोड्यो?
हजुर, अब फेसबुक मार्फत नै भनौँ न, मैले त्यही भिडियोहरू पोस्ट गरेको थिएँ, उहाँले हेर्नुभयो अनि त्यहीबाट उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो,
ए ए
यताउता गीत गाउनुपर्छ है नानी भन्नुभयो, त्यही भएर मैले नि।
ए कुन गीत गाएर पोस्ट गर्नुभएको थियो फेसबुकमा?
हजुर हजुर,
कुन गीत गाएर पोस्ट गर्नुभएको?
गीत त मैले धेरै पोस्ट गर्थेँ फेसबुकतिर त।
ए धेरै है।
हजुर, गर्थेँ, सबैजनाले मन पराइदिनुहुन्थ्यो
त्यो मध्ये एउटा चाहिँ कस्तो, कुन चाहिँ याद छ तपाईँलाई पोस्ट गरेको मध्ये?
गीत त। जो नहेर्नु तिमी माथि माथि सागरको, जो नहेर्नु तिमी माथि माथि सागरको, तिम्रो नजरको, हो म हेर्छु मेरो जुन तिम्रो नजरको, हो चिनारेखा केही देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला, हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। Thank you,
मिठो गाउनुहुन्छ है, सङ्गीत सिक्नु भएको छ?
thank you so much. नाइ छैन, अब चाहिँ सिक्ने प्लानमा छु।
अब चाहिँ ए सङ्गीत नसिकिने यति मिठो गाउनुहुन्छ, सङ्गीत सिकेपछि कस्तो हुन्छ होला होइन?
हजुर, Thank you. अब हेर्नुपर्छ, अब केही समयपछि जोइन गर्ने विचारमा छु।
ए
अब
विशेष गरी तपाईँ आधुनिक गीत गाउनुहुन्छ?
हजुर, प्रायः गाउन त सबै मनपर्छ, प्रायः चाहिँ आधुनिकहरू गाउँछु।
आधुनिक पनि गाइन्छ है, लोकगीत पनि गाइन्छ, पप पनि गाइन्छ, सबै गाइन्छ।
हजुर हजुर हजुर
अब तपाईँहरू युवा हुनुहुन्छ अहिले होइन, अब तपाईँको पनि धेरै चाहनाहरू हुन्छ, अब गीत गाउने तपाईँको चाहना छ, कतिपय चाहनाहरू चाहना हुँदा हुँदै पनि पुरा हुँदैन, यो विविध कारणले, देशको राजनीतिक कारणले होइन, समाजको कारणले, घरको कारणले, आफ्नै पर्सनल कारणले पनि विभिन्न रिजनहरू हुन्छ।
हजुर
अब तपाईँहरू गाउँमा हुर्किनुभयो, आजसम्म त्यहीँ नै पढ्नु भएको छ होइन, सोलुमा एउटा राजधानीभन्दा रिमोट एउटा त्यो जिल्ला हो होइन, त्यहाँ हुर्किनुभयो।
हजुर
अब त्यहाँ पढिरहँदाखेरि, त्यहाँ हुर्किरहँदाखेरि, त्यहाँको वातावरणमा घुलमिल भइरहँदाखेरि होइन, अब कतिपल्ट सानैमा होइन 5-6 वर्षको उमेरमा पनि गीत गाएको छ नि त।
हजुर
अब तपाईँ त अब अहिले +2 सिध्याउनु भयो, अब ब्याचलर जोइन गर्ने बेला हुँदैछ, जोइन गर्नुहुन्छ।
हजुर।
अब अझै ढिलो भयो जस्तो लाग्दो तपाईँलाई पनि, यसको कारण चाहिँ के देख्नुहुन्छ तपाईँले? अलिकति देशको राजनीति देख्नुहुन्छ कि तपाईँहरू भन्नु टिनेजले बुझ्ने चाहिँ कस्तो छ यो अवस्था चाहिँ?
खासै म चाहिँ यो राजनीतिक पक्षमा चाहिँ खासै चासो नभएको कारणले पनि।
चासो छैन तपाईँलाई, तर तपाईँले देखेको तपाईँको वरिपरि छरछिमेकमा पनि त हुन्छ त राजनीति गर्नेहरू पनि छैन, नेताहरू चिन्नुहुन्छ?
हजुर, नेताहरू अलिअलि चिन्छु,
को को चिन्नुहुन्छ?
हर्क साम्पाङ, बालेन शाह अनि केपी ओली।
ए केपी बा,
हजुर, केपी दा।
सबैको बा होइन, तपाईँको पनि बा हो?
हजुर, हो बा नै होला।
अलिकति रमाइलो गरेको मात्रै हो होइन, किनभने धेरैले उहाँलाई केपी बा केपी बा भन्नुहुन्छ।
हजुर
जस्तै हर्क साम्पाङलाई चाहिँ कसरी चिन्नुभयो तपाईँले? उहाँ त एउटा केपी बा त देशको प्रधानमन्त्री भइसकेको व्यक्ति हो उहाँ होइन, पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर हजुर
हर्क साम्पाङ त एउटा नगरको मेयर मात्रै हुनुहुन्छ होइन, उपमहानगरपालिकाको मेयर मात्रै हुनुहुन्छ, त्यति ठुलो पोस्टमा पुग्नु भएको छैन।
हजुर हजुर।
तर कसरी चिन्नुभयो उहाँलाई चाहिँ तपाईँले?
उहाँ चाहिँ अलि सामाजिक सञ्जालमा अलि एक्टिभ हुनुहुन्छ, त्यही मार्फत नै म अलिअलि चिन्छु उहाँलाई।
उहाँको स्ट्याटस हेर्नुहुन्छ कि उहाँले गीत गाएको सुन्नुहुन्छ कि उहाँले गरेको काम चाहिँ हेर्नुहुन्छ?
प्रायः सामाजिक सञ्जालमा त सबै आइरहेकै हुन्छ, अलिअलि हेरिन्छ उहाँको गीतहरू।
ए गीत पनि सुन्नु भएको छ?
गीतहरू गीत सुनेको छु अलिअलि,
कुन कुन सुन्नु भएको छ?
फ्यात्त फ्यात्तवाला।
फ्यात्त फ्यात्त है, फ्यात्त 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 है, अनि अरू
हजुर हजुर, प्रायः त्यस्तै छन् होला, राम्रोसँग त सुनेको छैन।
भाग पर जा, भाग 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 हो सुनेको?
सुने हो त्यो नि, अलिअलि सुनेको छु।
गुइठे ओ गुइठे होइन,
हजुर।
कुन चाहिँ मनपर्छ सबभन्दा? गुइठे मन पऱ्यो कि भाग पर भाग मन पऱ्यो कि फ्यात्त फ्यात्त?
खै अब कुन मनपर्छ भन्नु,
हो सबै मनपर्छ।
सबै मनपर्छ।
तपाईँ पनि गीत गाउनुहुन्छ, हर्क साम्पाङ पनि गीत गाउनुहुन्छ।
हजुर हजुर।
यो त उहाँले हर्क साम्पाङले त आफै कम्पोज गरेर गिटारमा गाउनुभएको, उहाँको साँच्चीकै रेकर्ड भएको गीतहरू युट्युबमा सुन्नु भएको छ कि छैन?
युट्युबमा चाहिँ सुनेको छैन।
ए धेरै छ उहाँको गीतहरू।
हजुर हजुर
हर्क साम्पाङ सङ भनेर खोज्यो भने थुप्रो आउँछ।
हजुर।
उहाँबाट हामीले सिक्नै पर्ने कुरा चाहिँ केही छ तपाईँको लागि, तपाईँको विचारमा हर्क साम्पाङले यो चाहिँ ठिक गर्यो है भन्ने लाग्छ केही कुराहरू?
उहाँको चाहिँ समाज र देशप्रति धेरै माया अनि परिश्रम एकदम राम्रो लाग्छ अनि उहाँको सरलता एकदम राम्रो लाग्छ त्यो।
सरलता।
हजुर।
तर कतिपयले चाहिँ अलिक धेरै बोल्छ भन्छ नि, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
हजुर। त्यस्तो चाहिँ लाग्दैन भनौँ।
लाग्दैन है, बोल्न पर्ने अधिकार होइन।
हजुर। हजुर।
बालेन शाहको चाहिँ के के मनपर्छ हजुरलाई?
उहाँको पनि त्यही हो, गीत सङ्गीतप्रति पनि एकदमै माया गर्नुहुन्छ।
उहाँ जुन ऱ्याप हान्नुहुन्छ होइन,
हजुर, ऱ्याप।
तपाईँ त ऱ्याप गाउनुहुन्न नि।
गाउँदिनँ ऱ्याप त।
अनि हाम्रो केपी बाको चाहिँ के मनपर्छ तपाईँलाई?
उहाँको त खै के मनपर्छ भनौँ।
केही गरेकै छैन
त्यस्तो होइन, त्यस्तो त होइन, मलाई राम्रोसँग त थाहा छैन, उहाँलाई चिन्ने मात्रै हो म।
हो? चिन्ने मात्रै हो होइन, ह्यान्डसम भन्नुहुन्छ जे होस् होइन।
हजुर। हजुर,
नेपाली भातगाल टोपी टक्क लगाएपछि ज्यान परेको ह्यान्डसम चाहिँ ह्यान्डसम हुनुहुन्छ है।
एकदम। हजुर।
ओके, हामी रेस्पेक्ट गर्छौँ सबैलाई, चाहे केपी ओली होस्, चाहे प्रचण्ड होस्, चाहे शेरबहादुर होस्, चाहे माधव नेपाल, चाहे झलनाथ, चाहे हर्क साम्पाङ, चाहे बालेन शाह, सबै हामीले रेस्पेक्ट गर्नुपर्छ मानवताको हिसाबले।
हजुर।
कामको हिसाबले त अब त्यो छँदैछ, आफ्नो आफ्नो विचार हो होइन। कामको हिसाबले कसैलाई माथि राख्ने कसैलाई तल राख्ने भन्ने कुरो त छँदैछ। यति बेला विशेष गरी अहिलेको लोकप्रिय मेयर, सबैको प्रिय मेयर हर्क साम्पाङको लागि भनेर मनैदेखि सम्झेर उनको लागि कुनै एउटा गीत सुनाइदिनु न त तपाईँ। हर्क साम्पाङले विशेष डेडिकेट गरेर होइन, हामी हर्क साम्पाङले यो गीत सुनाइदिन्छौँ, सुविधाजीले चाहिँ तपाईँको लागि गीत गाइदिनु भयो भनेर।
नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे, नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे, नेपालै नरहे। तराई हाम्रो सुनका टुक्रा, हिमाली हिराको माटो र पानी, पहिलो धना धरती त छोराको, ए कहाँबाट संसार हेर्छु उज्यालै नरहे, उज्यालै नरहे, उज्यालै नरहे। Thank you.
देशभक्ति गीत।
हजुर।
भविष्यमा तपाईँ के बन्न चाहनुहुन्छ? गायिका मात्रै कि नायिका बन्ने कि अरू के छ, नेता बन्ने कि डक्टर, पाइलट, इन्जिनियर, थुप्रै हुनुहुन्छ, बिजनेसम्यान, उद्योगपति होइन?
अब लक्ष्य त गायिका नै हो भन्ने चाहिँ हजुर त्यही हो।
गायिका नै। ए, तपाईँको आइडल गायिका चाहिँ को हुनुहुन्छ?
अहिलेलाई चाहिँ मेलिना दाई मनपर्छ। हजुर।
मेलिना मनपर्छ है। ए, उहाँको गीत खुब सुन्नुहुन्छ।
सुन्छु।
तर धेरैले भन्छन् कोही डक्टर बन्ने, कोही पाइलट बन्ने होइन, कोही सिङ्गर बन्ने, कोही नायिका बन्ने, नायक बन्ने भन्छ। नेता बन्ने भन्ने चाहिँ खासै भन्दैन धेरैले है।
हजुर।
किन नेतालाई धेरैले गाली गर्छन् होला?
खै अब त्यो त थाहा छैन मलाई।
नेता भनेको सधैँ ढाँट्छ अरे होइन, भ्रष्टाचार गर्छ अरे, हो?
हजुर। होइन, अब सबै त त्यस्तो त हुँदैन होला, तर प्रायः जसो नराम्रो नै भन्ने छन्, नराम्रो पक्षमा छ।
त्यही त है। राप्रपाको नेता राजेन्द्र लिङ्गदेनले भन्नुभएको थियो नि, नेता गयो भने गाउँमा कुकुर आयो भन्छ भनेर होइन। भनेपछि राजनीतितिर कुनै चासो इन्ट्रेस्ट छैन होइन।
छैन अहिलेलाई।
अब अरू गीत पनि रेकर्ड गर्दै हुनुहुन्छ?
हजुर, योभन्दा पछाडि दुईवटा रेकर्डिङ फाइनल भइसकेको छ।
दुईवटा हाम्रो विशेष खालिङ राईकै संयोजनमा हो यिनीहरू पनि?
हजुर। हजुर, एउटा चाहिँ उता त्यही माहौल स्टुडियो सागर संसार दाईको रहेको छ, त्यो चाहिँ हिजो भर्खरै रेकर्डिङ चाहिँ फाइनल भएको छ।
ए हजुर, ए
थोरै सुनाउँछु है तिमीलाई।
हस् हस् हस्।
सम्झिराख है साथी माया गरेर, केही नै लानु छ र आखिर मरेर। सम्झिराख है साथी माया गरेर के नै लानु छ र आखिर मरेर। Thank you. यति नै।
यो गीत अब रेकर्ड भइसक्यो फाइनल, अब आउट हुन बाँकी।
हजुर, रेकर्ड फाइनल भइसक्यो। हजुर,
अत्यन्तै मिठो रहेछ पनि।
Thank you. यो गीत चाहिँ पहिला नै चाइल्ड भर्सनमा निस्केको थियो।
ए
सुप्रिम मल्ल र रुक्सना लिम्बूले गाउनुभएको थियो चाइल्ड भर्सनमा, र अहिले चाहिँ यो मेरो भोकलमा।
हो, ए रिमेक हो यो
हजुर, रिमिक्स त्यही भन्नु।
कि फिमेल भर्सन हो?
हजुर, फिमेल भर्सन हो।
ए ए मिठो छ यो पनि है। ए अनि यसरी तपाईँले अब अहिले गीत रेकर्ड गरिरहँदाखेरि होइन, घर परिवार त खुसी हुने भइहाल्यो छोरीको प्रगति देखेर होइन, साथीभाइले के भन्नुहुन्छ?
मिठो छ। हजुर,
अब गायिका भइस है त पनि भन्छन्,
भन्छ साथीभाइहरूले त झन् एकदम।
बधाई छ ल त गायिका भइस् भन्नुहुन्छ।
हजुर, एकदम राम्रो प्रतिक्रिया, सबै एकदम राम्रो प्रतिक्रिया आउँछ, खुसी लाग्छ।
आरिसले जल्ने हुन्छ कि हुँदैन कोही कोही?
अब छन् होला, छन त, तर अहिलेलाई चाहिँ मलाई थाहा भएन।
अहिले छैन है, सबैले माया गरिरहनु भएको छ, सधैँभरि यसरी नै माया पाइरहँ, अगाडि बढिरहँ।
हजुर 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 हजुर, एकदम।
भविष्यमा ठुलो गायिका बन्ने योजना छ।
हजुर, त्यो त एकदम।
हजुर, तपाईँको आइडल मेलिना, मेलिना जस्तै बन्ने सोच तपाईँको होइन?
हजुर, हो
मेलिनाभन्दा अगाडि अझै ठुलो तारादेवीहरू जस्तो बन्ने सोच छैन? जो उहाँ स्वर किन्नरी हुनुहुन्थ्यो होइन, स्वर किन्नरीको उपाधि पाउनु भएको थियो तारादेवीहरूले।
छ। हजुर हजुर, उहाँहरूको पनि सुन्छु गीत, एकदम राम्रो लाग्छ।
तर अहिलेको युवाहरूले त विशेष गरी ऱ्यापहरू सुन्छन् कि होइन, हिपहप ऱ्यापहरू सुन्छन्।
हजुर हजुर
अब लोकगीत त त्यति सुन्न रुचाउँदैनन् होइन, लोकगीत आधुनिक फिल्मीहरू।
हजुर
तपाईँलाई चाहिँ रुचि त्यही के अरे फिल्मी छ, सुगम सङ्गीतै होइन, लोकगीतहरू।
हजुर,
लोकगीत पनि गाउनुहुन्छ?
लोकगीत हजुर अलिअलि प्र्याक्टिस गर्दैछु
कुनै एउटा आउँछ अहिले तपाईँको ठ्याक्क दिमागमा आएको?
अहिले। छ अलिकति थोरै थोरै टुक्का सुनाउँछु।
अच्छा, सुन्नुहुन्छ ल।
लामो कपाल पछाडि पार्दै हेऱ्यौ तिमीले त्यो दारी मुसार्दै, झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, ए त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
वाह, यसलाई चाहिँ मैले क्ल्याप गरेँ, अत्यन्तै मिठो गाउनुभयो होइन।
Thank you, thank you so much.
विशेष गरी अहिले यो पश्चिमी लोक भाकाको लोकगीतहरू चाहिँ रुचाइएको छ बढी नेपालमा।
हजुर हजुर
पूर्वेली पनि नराम्रो होइन, तर पूर्वेलीको तुलनामा पश्चिमी लोक भाकाहरू चाहिँ बढी फेमस छन् अहिले, चलेको छ र अत्यन्तै मिठो पनि छ होइन।
हजुर हजुर,
पश्चिमीहरू यो अत्यन्तै मिठो गरी सुनाइदिनु तपाईँले पनि।
thank you so much,
सधैँभरि यसरी नै गीत गाइरहनुहोस्, अगाडि बढिरहनुहोस्, हाम्रो शुभकामना छ।
thank you so much.
अब अन्तिममा छु म, अन्तिममा जाँदा जाँदै कसैले सम्झिनु छ, कसैले केही भन्नु छ, अथवा तपाईँको मनमा लागेको कुरा केही छ?
अहिलेसम्म एकदमै राम्रो प्रतिक्रिया अनि माया साथ सपोर्ट पाइरहेकी छु। सधैँभरि यस्तै माया पाइरहँ। र हिजो भर्खरै रिलिज भएको मेरो गीत माहौल स्टुडियोबाट रिलिज भएको छ र यो गीत एकपटक फेरि गएर सुनिदिनु होला र प्रतिक्रिया दिनुहोला। तिमी मुटु धड्कनमा हुन पाऊ, तिमीसँगै हाँस्न र रुन पाऊ, तिमी मलाई परले नै मन पर्ने, तिमी मलाई परले नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओ डाँडा घरे साइले मैले हत्या गरेर के गर्ने, ओ डाँडा घरे साइले मैले हत्या गरेर के गर्ने।
दुईटा पश्चिमेली सुन्यो हामीले होइन, पूर्वेली पनि एउटा सुन्नै पर्छ जस्तो लाग्यो होइन, कुन सुनाउनुहुन्छ?
यो चाहिँ फिमेल भर्सनमा चाहिँ सुनिता थेगिमको रहेको छ, त्यही गीत सुनाउँछु है फेरि।
ओके।
यसो हेरे यसो हेरे पूर्वतिर, यसो हेरे पूर्वतिर किन किन मनै लोभ्यायो, हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो, हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो, यसो हेरे पूर्वतिर। Thank you.